नेपालमा समाजवादका सम्बन्धमा निकै लामो समय अघिदेखि बहस हुँदै आएको छ। वामपन्थी हुन् वा प्रजातान्त्रिक दल, सबैका लागि प्रिय शब्द बनेको छ समाजवाद। जनताको अधिकतम हित र सेवामा समर्पित भएर समानताका लागि काम गर्ने शासन व्यवस्था हो समाजवाद। नेपालमा रहेका कम्युनिस्ट दलहरू समाजवादको बाटोमा हिँड्नुपर्नेमा एकमत जस्तै देखिन्छन्। यद्यपि कार्यदिशा, कार्यक्रम लगायतका विषयमा भने सबैजसो कम्युनिस्ट दलमा अन्यलता देखिन्छ। समाजवादका सन्दर्भमा वामपन्थी दलहरूको आफ्नै सैद्धान्तिक र रणनीतिक लक्ष्य भए पनि कार्यान्वयन पक्ष हेर्दा समाजवादको लक्ष्य प्राप्तिको उद्देश्य राखेर ठोस कार्ययोजना कसैले पनि अगाडि सारेर काम गरेको देखिँदैन। नेपालको संविधानले नेपाल समाजवाद उन्मुख एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको उल्लेख गरेको छ। वामपन्थी दलहरूले समाजवादमा सार्वजनिक क्षेत्रलाई मुख्य खम्बा र निजी तथा सहकारीलाई सहायक खम्बाको रूपमा विकास गरी लैजाने आर्थिक रणनीति लिए पनि कार्यान्वयनमा त्यसरी अगाडि बढ्न सकेको देखिँदैन। वामपन्थी दलहरूले समाजवादका कुरा बारम्बार उच्चारण गर्ने गरेको भए पनि समाजवादी आर्थिक क्रान्ति उनीहरूको चर्को भाषणमा मात्रै सीमित देखिन्छ। दलाल पुँजीवादको अन्त्य लगायतका चर्को भाषण गर्ने गरेको भए पनि नेताहरूको जीवनशैलीलाई लिएर आलोचना भइरहेको वर्तमान समयमा त्यसको बाटो तय गर्ने गरी कुनै पनि पार्टीमा ठोस कार्यक्रम गरेको देखिँदैन भने कम्युनिस्ट दलहरूकै समीकरणको सरकार बनेका समयमा समेत सरकारले यस्ता कार्यक्रम तय गर्न सकेको देखिँदैन। साँच्चीकै समाजलाई रूपान्तरण गर्ने हो भने शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई समाजवादी बनाउने गरी कम्युनिस्ट पार्टीहरूले काम गर्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। कतिपय राजनीतिका जानकारहरू जनतालाई अल्मल्याउन मात्र कम्युनिस्ट दलहरूले समाजवादको कुरा गर्ने गरेको तर्क गर्छन्। कम्युनिस्ट दलले चाहेको समाजवाद कस्तो हुन्छ तथा समाजवादी पार्टी कसरी बन्छ भन्नेमै कम्युनिस्ट दलहरू अन्यलमा रहेको तर्क अर्को थरी जानकारहरूको छ। नेपालका कम्युनिस्ट सबै शक्तिहरूले समाजवाद साम्यवादलाई आफ्नो अन्तिम गन्तव्य बनाएका छन्, तर उनीहरूका बीचमा समाजवाद साम्यवादमा पुग्नका लागि उचित कार्यदिशा के भन्नेमा भने दशकौंदेखि मतभेद रहेको छ। यस प्रकारको मतभेद नेपालको कम्युनिस्ट आन्दोलनमा कैयौं पटक पार्टीहरू विभाजन हुँदै आएका छन्। समाजवाद साम्यवादमा पुग्ने लक्ष्य राखे पनि तत्कालीन राजनैतिक कार्यदिशा र कार्यक्रम परिस्थिति अनुकूल बन्छ वा बन्दैन त्यो महत्त्वपूर्ण हुन्छ। वर्तमानमा गलत कार्यक्रम बनाएर भविष्य सुन्दर नबन्ने जानकारहरूको तर्क छ। कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यका लागि वर्तमानमा भविष्यसँग जोडेर कार्यदिशा निर्धारण गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको वामपन्थी विश्लेषकहरूको मत रहँदै आएको छ। समाजवादको नाममा अवसरवादी यात्रा तय भइरहेको भन्दै आलोचना भइरहेको समयमा कम्युनिस्ट दलहरूको समाजवादको यात्राको कार्यदिशा कार्यक्रम भने अन्यलमै देखिन्छ।